बोलेकै सुन्दिनँ त, सन्चै हुनुहुन्छ यता? अनि ऊ मासतिर खोइ कसको घरमा उता कहाँ छ? दाइले तपाईँलाई मलाई मार्छ, तपाईँलाई खसी पार्छ उसले मलाई। अब दाइले त बर्बाद हुन्छ। यो खिचेको भिडियो चाहिँ नहाल्नु है फुटेको। ल मेरो आमाको पनि एक दुई शब्द सुन्नुहुन्थ्यो तर ठ्याक
नाच पनि हेऱ्यौँ हामीले, नाचेको पनि हेऱ्यौँ, गाएको पनि सुन्यौँ, गीतमा नाच्यौँ र यस्ता क्यारेक्टरहरूलाई म इन्भाइट गर्छु स्टेजमा। उहाँ हुनुहुन्छ Umesh Rai, also known as फुलन्देखि आमा। Please, ladies and gentlemen, please welcome Umesh Rai, aka फुलन्देखि आमा।
है आउँदैछ है आउँदैछ। ए कता हो बाटो? ल कस्तो यो भर्याङ पनि कत्रो अग्लो न अग्लो। नमस्कार स्टेज। मलाई बोलायो अरे कता हो अनि राजा? तपाईँको मायाकै काम गरेन। कता म यता जानुपर्ने? आउनु त कान्छा म लड्छु। Hello hello guys, how are you? Oh my God, too much people. I can see everywhere मान्छे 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 मान्छे। No, he is my देवर। देवर भाउजू मिलेको, कमिलाले चिलेको। दाजु नभएको मौका त छोप्नु पर्यो कि परेन? परेर गाला रन्काइदिँदा। त्यसरी गर्नु हुँदैन, हामी त स्टेजमा मात्रै हो नि देवर बाबु। देवर बाबु नि खैनी ठुकेर आउनु नि, बोल्नु भएको छैन। मेरो देवर, फेरि मेरो देवर साह्रै कमजोर। एक दिन यस्तै हिँड्दै थियौँ, दाइले ढाड खुस्काइदिएर काम्रो ठोकेर ल्याएको नि। मेरो देवर साह्रै ह्यान्डसम नि मेरो देवर। दाइलाई छोडेर ऊ पनि नआउनु, त्यो ठुरठुर कामले छ त कान्छा। अब राम्री भाउजूले समाएको आत्तियो कि के छ? खुसी हुनुहुन्छ देवर? एकदम। दाइले तपाईँलाई मलाई मार्छ, तपाईँलाई खसी पार्छ उसले मलाई। अब दाइले त बर्बाद हुन्छ। यो खिचेको भिडियो चाहिँ नहाल्नु है फुटेको। मलाई हामीलाई खिचेको, मेरो चाहिँ नाइटो निस्किने गर्छ कान्छा अलिकति स्याउसी पछि। ए देवर भाउजू मिलेको, कमिलाले चिलेको। ल ल यो देवर यता बस्दै गर्नु, नुहाउँदैन ऊ कस्तो गनाएको कि। ल ल सबैमा सेवा सेवा र जोजोलोमा झोलले टाँसीदेले फ्याफुल्ला राम राम नमस्ते जय मासी। अनि कहाँ हुनुहुन्छ मेयर साहब? हेलो मेयर सरलाई चाहिँ सिधै I love you ठोक्ने भनेको आँखा they. Hello mayor sir हुनुहुन्न रहेछ। यही बेला फेरि मेयरलाई नि पाइखाना लाग्नु पर्ने। झन् सुरुमा इन्ट्री गर्दै मेयर साहबलाई चाहिँ I love you ठोकौँ न भन्नु। ए सर कता हो? मेयर साहबलाई देख्दा नि फुटेको बाबुको झल्को मेच छ के? म त यत्रो मान्छेलाई भेट्न आएको हो त, म त mayor sir, sir I love you. के बुलाकी डिस्टर्बिङ मी एभ्री टाइम, हेर्नु न बुलाकीले।
भाउजू पनि हुनुहुन्छ साथमा।
अनि यता सन्चै हुनुहुन्छ? ए यता शिव नाना पनि हुनुहुँदो रहेछ, यता अर्को बहिनी पनि हुनुहुँदो रहेछ। ठिकै हो, अब संसारमा मान्छे नि धेर भएछ, बिरामी ठिकै हो।
मेयर साहबको मिसेस पनि हुनुहुन्छ यहीँ।
अनि सबैजना सन्चै हुनुहुन्छ? बोलेकै सुन्दिनँ त, सन्चै हुनुहुन्छ यता? अनि ऊ मासतिर खोइ कसको घरमा उता कहाँ छ? आँखा देख्दिनँ, अलिअलि कमजोर आँखा, त्यही माथि पनि यो गाजलहरूले पुरी गएर। अनि मलाई फुटेको आमालाई कस्तो देखेको छ त? ब्युटिफुल नहुनु पनि कसरी हौ, सातवटा पहिला गएको मान्छे पो हो त। यतिको राम्री त हुनु पऱ्यो नि होइन मेयर साहब? ताल परे सरले भोलि नै मलाई पुऱ्याइसिन्छ। मेयर साहब खुसी हुनुहुन्छ? नरिसाउनु ल, फेरि धेर जिस्कायो भनेर भाग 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 गर्नु भने म कता जाने हो कि होइन? लाजै लाग्यो, भेटघाट हुन पाउनु मेरो एकदमै भाग्यको कुरा, यो एकदम मेरो ठुलो ठुलो भाग्य जस्तो लाग्छ। विशेष विशेष अलि साइडबाट खिचौँ न खान्छ के दुई चारजनालाई मैले लपेटा लाएर नसिकाइ भन्दैन। अलिक क्यामेरा खिच्छ भने हाँसेर खिच्नु। What is this nonsense people everywhere? Oh my God, I'm so sad. यस्तो रमाइलो भइरहेको छ। म पनि ब्याक स्टेज थिएँ है, पिरा मन पिरा एकातिर। अघि त त्यसका बाजे पानीले पनि पो तर्सायो, दुरुरु एकचोटि त पानी पर्यो हो कि होइन? यिनीहरूले पानीकै लागि कार्यक्रम गरेको होला भनेर नि मेयर साहब, अनि त्यही भएर अलिकति लग्छ। धन्य हाम्रो धरानको कार्यक्रम हो, त्यही भएको कारणले इन्द्र भगवान्ले बुझ्नु भएको छ, नत्र अरू ठाउँमा भए अहिलेसम्म गोर्रो र असिना पानी हुन्थ्यो हो कि होइन? जे भए पनि धरान हो, सक्छ त कसैले? यस अफकोर्स डेफिनेटली कमल यस्तै हो। के गर्नु, एकदम इनर्जीका साथ बोल्न मन थियो, तर I'm so बुढी मान्छे, वृद्ध भत्ता थाहा पनि छ, अलिकति इनर्जी पनि लस भएर खिचुम खिचुम जान्छ। आज त म त सर्पैको घर घरमा मोबिलमा पुग्ने भएँ। के गर्ने, फुलेको बाउलाई चाहिँ झाँतेर म निस्केको, ए उता मेरो काम छ भनेर अब सबैले खिच्नु भयो। तर पनि केही छैन, रमाइलो गर्नुपर्छ। कति रमाइलो भएको छ कि छैन? रमाइलो गर्नुपर्छ। हरेक ठाउँमा कमी कमजोरी खोज्यो भने भेट्दै गइन्छ, तर आफू जिन्दगीमा खुसी हुनुपर्छ, त्यही नै हो सबैभन्दा खुसी, हो कि होइन? आज चाहिँ ल, आज फुलन्देको आमा नाच्छिन्, हेर्ने हो कि होइन? मेयर साहब नाचौँ, के भन्नुहुन्छ? नाचौँ? सरको स्माइलै काफी। ओइ होइ है, म फिदा के म त मेयर साहबको आफ्नो यहाँ जुन होइन धरानवासीलाई जुन एकदमै उहाँले दिनुभएको योगदानमा त फिदा, फेरि उहाँको मुस्कान अति मिठो के सर। ऊ बेलामा किन भेट भएन, मै नाश भएँ सर। अब एकचोटि नाच जे छ त्यहीँ हो, ठिक छ ठिक छ, पिलो निस्केको मान्छे उभिनु राम्रो, बिचराको बस्नु नि मिल्दैन कि, बस्ने ठाउँमा पिलो आछ। मेरो देवर I love you. एकचोटि ज्ञानु चामलिङ दाजुको लागि सबैले ताली बजाइदिनु त। मेरो लागि ताली पर्दैन, आफू संसार घुमेको मान्छे के त तालीमा लोक खाँच्दै छैन। अब नाच्न पर्यो। यो गीत बजाउने चाहिँ कता होला? यो मोबाइल ए जान्ने हुन्छ कि कुन दिन त लटका। म नाचौँ कि ननाचौँ? नाच्न त परिगयो नि होइन, यति राम्रो कार्यक्रम हो कि होइन शिव नाना? पर पर कति नराम्रीहरू मै रहेछु संसारमा राम्री। धरानमा म जतिको राम्री नि कोही देख्दिनँ मेयर सर। धन्न हजुरले धरान बनाउनु भएको छ र, नत्र मैले चर्चित हुन्थ्यो। कति राम्रो भयो है। आफूले आफूलाई लोभ लाग्छ नि, के गर्नु? एक्सक्युज मी, नबोलौँ न, डिस्टर्ब नगर्नु। कति बित्थामा बोल्छ म त, फेरि छेउछेउ आउँछ, पेटको ला छैन अहिले भेट्ला। एकचोटि त ताली बजाइदिनु त, यति राम्रो कार्यक्रममा छ। यो धरानको बजारैमा भन्ने गीत छ। छिटो।
स्याबास भन्दा 5-6 हजार दिएको भए खैनी खान मिल्थ्यो कान्छ। स्याबासले अघाइ नहेर्नु। एनिवे I love you Soaltee. पहिल्यै मैले छोराको बोयफ्रेन्ड पो रहेछ, त्यही भएर स्याबास भन्नुभयो। आरामै हुनुहुन्छ? खासै आराम जस्तो त लागेन त कान्छ। ठिक छ अहिले, ठिक छ। अनि कस्तो लाग्यो फुलन्देको आमाको डान्स? कस्तो भैँसी कस्तो मेरो छ, कस्तो लाग्यो मेरो डान्स? ठिक छ? हाय हाय हाय, म किन मर्दिनँ यति राम्रो नाच्ने मान्छे। ल तर नाच्नु त नाच्यो कि यतातिर यो सिगान झरेको हो कि बुलाकी झुन्डेको हो? बुलाकी लाउँदा समस्या मेरो मात्रै हो कि तपाईँलाई नि यस्तै हुन्छ? सिगान झरे जस्तो पनि हुने, फेरि यो बुलाकी रहेछ कि सर? सरले त बुलाकी लाउनु भएको छैन होला अर्को सरले। होइन, अब बुलाकी लाउने मान्छेलाई चाहिँ त्यस्तो हुँदो रहेछ। ए अनि सुनिता पनि त्यहीँ पो रहेछ। सुनिता ए अनि मान्छे छिन् गरी गरी कपाल लामा लामा माया गरी सबले भन्छन् फुलन्देकी आमा भनेदेखि चाहिँ हाम्रो बहिनीलाई गाउनु भयो क्या। एकदमै सुनिताको लागि जोरदार ताली। कराउनु नि मिलेको छैन, बिच बिचमा खकार अल्झिन्छ। What is this nonsense घाँटी, एक्चुली ननसेन्स घाँटी होइन। गरिब मान्छे पऱ्यो सुनिता, मोटर कार छैन, खालि खकार खकार, नो संस्कार यस्तै छ। अनि आज चाहिँ मलाई एकदमै खुसी लागेको छ। अनि आज चाहिँ यतिजना धेरै हुनुभएको बेलामा म एउटा जानकारी पनि गराउँछु। आज चाहिँ फुलन्देको आमाको आफ्नै स्वयं खुदको निजी आमा सीता देवी राई पनि त्यहाँ अगाडि देख्दैछु। मेरो आमा हुनुहुन्छ। एकचोटि मिल्छ भने मेयर साहब एकचोटि आमालाई स्टेज बोलाउँ। पहिलोचोटि है मेरो आमालाई एकचोटि दिएनौ। सीता देवी राईले बोलाउँ कि नबोलाउँ? होइन, धेरै भिडभाड हुन्छ भने त म बोलाउँदिनँ थिएँ। मेरो आमाले कहाँ लुक्नुहुन्छ भने अहिले त्यहीँ आँखै अगाडि हुनुहुँदो रहेछ। ऊ मिना नानाले लिएर आउँदै हुनुहुन्छ। ओइ होइ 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 होइ, छिटो हिँड्नु न, के भएको हौ? त्यो लाप्पा खेल्नु पर्यो भने यत्तिकै गर्छ हिँड्न अन्त सकिन्न। नरिसाइस ल, कति रमाइलो गर्नुपर्छ। म पनि अब म एकछिनमा त्यहाँ म तल झरिहाल्छु तपाईँहरूसँग सबै। त्यहाँ तल म नाच्नु आउँछु। कति धेरै राम्रा राम्रा कलाकारहरू आउनु भएको छ। कोही पनि घर जाने हतार नगर्नु है। लु मेरो आमा है, फुटलेन्डेको आमाको आफ्नै स्वयं खुदको निजी आमा। ल मेरो आमाको पनि एक दुई शब्द सुन्नुहुन्थ्यो, तर ठ्याक्कै आवाज त मेरो जस्तो कि आमाको पनि। सो आमालाई चाहिँ बोल्न लाइन आज हुनु त अब मैले बोलाउँदिनँ, स्टेजमा भनिरहेको थिएँ, तर यहाँ हाम्रो देवी माया देमा र सीता ऊ देवी चाहिँ एकै ठाउँमा बसिरहेको भएको रहेछ, बोलाएँ। सो मेरो आमालाई म अहिले नै धेरै धेरै धन्यवाद भन्छु, किनकि अब आमा छोरा पनि त्यही, आमा छोरा पनि भनेको थिएँ, हाड बिनाको जिब्रो लतपतिन्छ भन्थ्यो, आज त मेरो त ढोकै बाङ्गिए जस्तो छ। अनि मेरो आमालाई पनि धेरै धेरै धन्यवाद, यो धरतीमा जन्म दिनुभयो, धेरै धेरै धन्यवाद। अब मेरो आमाको आशीर्वाद त मलाई छँदैछ, मेरो आमाको आशीर्वाद सँगसँगै तपाईँहरूको आशीर्वाद पनि भइरहेछ। आइ यो आमा यो नि खाना तधाम बिस्तारो देवार भएपछि त्यो काम हराउन त पाइयो के, ठाउँ ठाउँमा मान्छे चाहिँ राख्नुपर्छ। अब चाहिँ म जान्छु, एकछिन पछाडि फेरि समय मिलेछ भने आउँछु कि एउटा नाचेर जाउँ, एउटा नाचेर जाउँ। ननुहाएको पनि धेरै भएछ, जिउ पनि चिला छ यत्रो, फेरि तपाईँहरूको माया देख्दै एक त नाचौँ नाचौँ लाग्यो त, एउटा नाचेर जाउँ। कसम भैँसी कसम, बरु मलाई घोट्नु के नाकैमा त्यति ल्याउनु भन्नु। एउटा मेरो फोन ल्याउनु त खान्छ सर, समय त छैन मलाई थाहा छ, तैपनि एउटा नाच्छु ल सर। ज्योति मगर जस्तो मेरो खुट्टा पिल्छ भने बर्बाद हुन्छ, डरै होला। एकछिन त्यहाँ कुर्नु ल कान्छ, कान सुन्दैन रहेछ, हाँस्छ मर्ने। गुटखा खाएर पनि कति राम्रो हाँसेको मैसँग मिल्ने रहेछ। म रजनीगन्धा खाने खान्छ गुटखा। तपाईँ त जे भन्दा नि हाँस्छ, तपाईँ पनि खान्छ हो।
ल अब एउटा भुइँसौरी ढोगे भनेको सबैलाई ढोगेर म बिदा हुन्छु। हुन्छ ल कान्छा।
फेरि यहाँ चाहिँ उखड पुखड भएर बर्बाद।
आज भाउजूले पटुवा खुसाउनु भएको छ, दाइले मार्ने हो कि मैले खुसायो भनेर।
Shubhraj Rai sir, thank you.
Hello hello hello,
मेरो भाग सक्यो,
बाँकी छ अझै?
अलिकति बोल्छु ल।
ओके सेयर।
कति त उसकै पैसा खाइदिएछ, बोल्नु नि दिँदैन। हेर्नु न मेयर सर, एकदम गाली गर्न मन लाग्छ, फेरि अब छुच्ची भएछ भने मात्रै कस्तो भइरहेको छ। अनि सुन्नु न, फुलन्देको आमाको डान्स राम्रै लाग्यो। मान्छे चाहिँ कस्ती छु, भगवान्ले नि फुर्सदमै बनाएको हो नि मलाई। सबै भएको समय जति मलाई तपाईँले कति नराम्रो, भगवान्ले खर्चै नगरी तपाईँले पठाइदिनु भएको छ। म यति राम्री मान्छे, अलिकति बेसरी नाच्न मन थियो। कम्मरमाथि पटुकी पटुकी माथि घैला भन्ने जस्तै, गीतले भने जस्तै घैला त होइन घ्याम्पै। अलिकति पेट भरेर चाहिँ नाच्न सकिनँ, तैपनि ढुङ्गा मुरा नगरी तपाईँहरूले हेरिदिनु भयो, यसैमा धेरै धेरै धन्यवाद। फेरि पनि अब म जान्छु ल। औ अरू गायकहरूको स्वर ए ए ए ए गर्दै होला नि अहिले कति बेला होइन। समयले पनि बगेको खोला फर्किँदैन, समयले फर्किँदैन। इन्द्र भगवान् पनि कति निष्ठुरी रहेछ, मलाई मात्रै तानास दिएको जस्तो चाहिँ यस्तो भने एकछिन र छोडिदिन्छ भट्टाउन। भन्दै ढिला नगरिकन बोल्ने मन त थुप्रै छ। मेरो रूप रङ जवानीको कुरा, मेरो गरगहनाको कुरा कति बाँकी छ, तर नेक्स्ट भेटमा गर्नेछु भन्ने अहिलेको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण आयोजक टिमलाई, मेयर सर तपाईँलाई एकदम बिग रेस्पेक्ट सर। अनि जति पनि जेमा पनि ए बरु बादर कुरा हो कि म बोल्न। अनि हाम्रो मेयर हर्क साम्पाङ सर लगायत सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद। अनि कलाकार टिमहरू पनि बाहिरी जिल्लाबाट आउनुभएको छ, उहाँलाई पनि सम्मान र तपाईँहरूको यो उपस्थितिको लागि बिग बिग रेस्पेक्ट। र यो कार्यक्रमको लागि खट्नु हाम्रो मिना नाना शिवा नाना लगायत सम्पूर्ण हाम्रो ज्ञानी दाजु लगायत सम्पूर्ण के भयो कसको नाम पो भन्नु सबैलाई एकैमुष्टमा धन्यवाद भन्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। र जाँदा जाँदै फुलन्देको आमा अब लुङ्गी उचालेर किक हान्दैछ, मुभी पनि आउँदैछ फुलन्देको आमाको मुभी जे 2 घन्टे हेर्न काशीराम भन्ने कतै हलमा देख्नु छ भने हेर्न जानु ल। फुलन्देको आमाको या वाला मुभी पनि आउँदैछ जेठ 2 गते हेर्नु काशीराम भन्दै।